दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विभिन्न योजना, कार्यक्रम, मूल्य मान्यता, आदर्श लगायतका विभिन्न आयामहरू हामी प्रस्तुत गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामीले आजका विशेष अतिथि अर्थ तथा वित्त विशेषज्ञ डाक्टर रमेश कुमार भन्डारीसँग खास गरी पुँजी बजार, यसका विभिन्न आयामहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय आयामहरू र यसलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरूका विभिन्न आयामहरूमा बसेर केही कुराहरू उजागर गर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हजुर, thank you रिजालजी।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
सुरुमा यो पुँजी बजारका चाहिँ फन्डामेन्टल कुराहरूलाई चाहिँ के कुराहरूलाई अलिकति छोटोमा बताइदिन, त्यहाँबाट सुरु गरौँ न।
खासमा पुँजी बजारको चाहिँ सुरुमा स्थापना भएको चाहिँ निदरल्यान्डबाट हो, होल्यान्डबाट। त्यो चाहिँ कस्तो भयो भन्दा डचहरूले सुरु गरे, किनभने त्यो उनीहरू चाहिँ त्यो यो अन्तर्राष्ट्रिय स्तरमा ट्रेडर्सहरू चाहिँ मर्चेन्टहरू चाहिँ नावे त्यो पानी जहाजमा एक देशबाट अर्को देशमा चाहिँ ट्राभल गर्ने वस्तुहरू बेच्ने र त्यहाँबाट बहुमूल्य वस्तुहरूलाई फेरि खरिद गरेर युरोपको बजारमा बेच्ने गर्दथे। त्यसको लागि पुँजीको कमी भएपछि मर्चेन्ट ब्याङ्कको स्थापना भयो। त्यसपछि फेरि त्यसको चाहिँ के भयो भन्दा अझै पनि पुँजीको कमी भइसकेपछि चाहिँ कम्पनीहरू खडा गरियो। पब्लिक लिमिटेड कम्पनी खडा गरेर त्यहाँका धनाढ्य लोकल व्यापारीहरू, पुँजीपतिहरू, किसानहरू सबैसँग पैसा उठाएर एउटा कम्पनी खडा गरेर कारोबार सुरु गरियो। त्यसै गरी बिस्तारै लिस्टिङको सिस्टम भयो। जस्तो लन्डन स्टक एक्सचेन्ज भयो, यो न्युयोर्क स्टक एक्सचेन्ज, यी सबै स्थापना त्यसरी नै भयो भने बम्बेमा पनि त्यही भयो। बम्बे स्टक एक्सचेन्ज अहिले जहाँनिर बिल्डिङ छ त्यसको तल दलाल स्ट्रिट भन्छ। त्यो दलाल स्ट्रिटमा विभिन्न कम्पनीले चाहिँ दलाल नियुक्त गरेका हुन्थ्यो प्रतिनिधि, र तिनीहरूले चाहिँ अनि ट्रेड गराइदिन्थे, कम्पनीहरूको खरिद बिक्री गराउँथे। यसरी सिर्जना भएको। नेपालको सन्दर्भमा चाहिँ सुरुमा पञ्चायतकालतिरै नेपाल स्टक एक्सचेन्ज सेन्टर चाहिँ खोलिएको हो। त्यसैलाई विशेष रूपमा लगेर अहिले नेपाल स्टक एक्सचेन्ज सुरु भयो। साथसाथै अनि पछि रेगुलेटरी एजेन्सी पनि चाहिने रहेछ, अथोरिटी पनि चाहिने रहेछ भन्ने भएपछि भारत र नेपालको सँगसँगै जसो चाहिँ धितोपत्र बोर्ड चाहिँ स्थापना गरिएको छ। र यसको मूल उद्देश्य के हो भन्दा जोसँग ज्ञान छ, सिप छ तर पुँजी छैन भने त्यसमा चाहिँ पुँजीपतिहरूले लगानी गरिदिने र तिनीहरूलाई चाहिँ प्रमोटर भनियो र ज्ञान सिप भएकोले पनि त्यसमा चाहिँ अनि आफ्नो ज्ञान सिपको आधारमा मूल्यहरू, सेयरहरू पाउने, स्वेट इक्विटीको रूपमा पाउने व्यवस्था चाहिँ संसारभरि छ।
हजुर, अब हजुर यो प्लिज भनिदिनुहोस्।
हजुर, नेपालको अब त्यसपछि त्यसैको त्यस्तै किसिमको चाहिँ कारोबार गर्नको लागि चाहिँ नेपालमा पनि स्टक एक्सचेन्ज र यो धितोपत्र बोर्डहरू स्थापना भएका छन्, जसले गर्दाखेरि नेपालमा थुप्रै कम्पनीहरू चाहिँ अहिले पब्लिक इस्यु मार्फत इस्यु गरेर यो चाहिँ नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ भएको छ।
अब यो कोही बिगिनरलाई यो क्यापिटल मार्केटका factor affecting the capital market fundamental एकदम दुई चारवटा चाहिँ पोइन्टमा बुलेट फर्ममा अलिकति बताइदिनु।
खासमा चाहिँ कस्तो हुन्छ भने विश्वभरि हेर्ने यो चाहिँ सेयरको मूल्य कति हुने त, कुनै पनि वस्तुको मूल्य के हुन्छ त भन्दाखेरि सामान्यतया हामीले जस्तो फलफुल सुन्तला या सागै भनौँ, एउटा टोलमा एउटा क्षेत्रमा एक डोको मात्रै आइरहेछ भने त्यसको मूल्य बढी हुनसक्छ, तर तिन डोको आयो भने कम हुनसक्छ। यो चाहिँ डिमान्ड र सप्लाईले असर गर्ने हो, मूल्य कति हुने भन्ने कुरा कुनै पनि वस्तुको। त्यो नियम चाहिँ तपाईँको सेयर बजारमा पनि लागु हुन्छ। तर अब लगानीकर्ताले के हेर्नुपर्छ त भन्दाखेरि नर्मली अब अन्तर्राष्ट्रिय परिवेश कस्तो छ बजारमा भनेदेखि त्यो, त्यसपछि चाहिँ देशको परिवेश कस्तो छ, आर्थिक परिवेश, अनि त्यो हेर्ने। त्यसपछि त्यो क्षेत्रको इन्डस्ट्री मानिलिनुहोस्, ब्याङ्किङ सेक्टर भनौँ, ब्याङ्कको नेपालको अवस्था के छ ब्याङ्किङ सेक्टरको, होइन, राष्ट्र त्यो रेगुलेटरी अथोरिटीले कतिको राम्रोसँग रेगुलेसन गरेको छ, साथसाथै त्यसको बजारको अवस्था कस्तो छ, त्यसको चाहिँ प्रतिस्पर्धी कम्पनीहरू कस्ता छन्, र ती सबै कुरा एनालाइसिस गर्नुपर्छ। त्यसपछि मूल्य, हालको मूल्य कति छ, अनि त्यसपछि उसको किताबी मूल्य कति छ, बुक भ्यालु भन्छ। त्यो बुक भ्यालु चाहिँ के हुन्छ, नाफा र सुरुमा लगानी जोडेर चाहिँ राखिएको हुन्छ, अरू लेनदेन कटाएर बाँकी रहेकोलाई त्यसलाई बुक भ्यालु भन्छ। बुक भ्यालु चाहिँ एउटा फर्मुला प्रयोग गरेर निकालिन्छ र त्यो बुक भ्यालुभन्दा माथि छ कि तल छ, त्यसपछि अहिलेको बजार को एभरेज मूल्यभन्दा पार्टिकुलर सेयर कम्पनीको सेयर चाहिँ माथि छ कि तल छ हेर्नुपर्छ। तल छ भने किन्ने प्रिन्सिपल्ली त्यही भनिन्छ, तर बजार मूल्यमा चाहिँ अहिले अत्याधिक बढेको छ भने बेच्ने कोसिस गर्नुपर्छ।
र यो किन डेली ट्रेड गर्नलाई व्यवस्था गरियो त भन्दाखेरि लगानीकर्ताले यदि सजिलै पुँजी लगानी गर्न पाउने र सजिलै निक्लिन पाउने व्यवस्था गरिदिएपछि के हुन्छ भने लगानीको वातावरण बन्छ। वातावरण बनेपछि देशभित्र उद्योग व्यवसायहरूको चाहिँ विस्तार हुन्छ। उद्योग व्यवसायको विस्तार भएपछि सरकारको राजस्व पनि बढी उठ्छ, रोजगारीहरू पनि सिर्जना हुन्छ भन्ने ध्येयले चाहिँ यो चाहिँ पुँजीवादी कन्ट्री देशहरूमा खास गरी चाहिँ सुरु गरिएको।
हजुर।
तर अहिले आएर के छ भने अब कम्युनिस्ट भएका देशहरूमा समेत यो चाहिँ खालको परिपाटी चाहिँ बसिसकेको अवस्था छ, होइन।
अब यो क्यापिटल मार्केटको ग्लोबल कन्टेक्स्ट र चाहिँ हाम्रो नेसनल कन्टेक्स्ट चाहिँ अलिकति बताइदिनु।
कस्तो छ भन्दाखेरि ग्लोबल कन्टेस्टमा चाहिँ विभिन्न समयमा विभिन्न समस्याहरू सिर्जना भएपछि रेगुलेटरी अथोरिटीले कानुन बनाएरै नियमन गरेको छ। जस्तो अब बम्बेमा हर्षद मेहता काण्ड अनि त्यस्तै थुप्रै काण्डहरू भए। अब त्यो बेरिस ब्याङ्क भन्ने थियो ब्रिटेनको, त्यसले चाहिँ यो डे ट्रेड गर्दाखेरि चाहिँ एउटा सिङ्गापुरको एउटा कर्मचारी ट्रेड गर्दा ब्याङ्क चाहिँ टाटै पर्न पुग्यो, एक डलरमा चाहिँ पछि चाहिँ बेचियो त्यो कम्पनी। त्यो अवस्था हुन्छ यो सेयर ट्रेड चाहिँ गर्न जानेन भने। अनि जति पनि छाडा छोडेर जसरी पनि ट्रेड गर्न दियो भने लगानीकर्ता डुब्ने डर हुन्छ। त्यही भएर त्यसको मूल्य कति हुने र कतिसम्म बढ्नुहुन्छ कतिसम्म हुँदैन भने स्ट्यान्डर्ड अन्तर्राष्ट्रिय प्र्याक्टिस प्रिन्सिपलहरू छन्, त्यो अनुसार धितोपत्र बोर्डले नियम कानुनहरू बनाउनुपर्छ अनि नियमन गर्नुपर्छ। जस्तो अब बम्बेकै केसमा चाहिँ के भएछ भने मिडियामा जुन सिएनबिसीमा चाहिँ डेली चाहिँ मिडियाको मान्छेले बोलाउने र सेयर विज्ञ म जस्तै भनौँ विज्ञ मान्छेहरू आफूलाई विज्ञ सम्झने चाहिँ आएर त्यहाँ चाहिँ यो किन्न हुने यो किन्न नहुने भनेर चाहिँ व्याख्या गरिदिने। त उहाँहरूले के गरिरहनु रहेछ भन्दा आफूले बेच्न छ भने यो किन्न हुने भन्ने, आफूले किन्न छ भने यो कम्पनीको अवस्था राम्रो छैन, अब मूल्य चाँडै नै घट्छ भनेर भनिदिने। त्यही गरेर करोडौँ कम्पनीको उहाँहरूले चाहिँ मुनाफा कमाउनु भएको रहेछ। पछि चाहिँ धितोपत्र बोर्डले त्यहाँ उनीहरूलाई एकदमै नराम्रोसँग कारवाही गरेर ठुलै करोडौँको घोटाला भएको पाएपछि जरिवाना गर्यो। त्यही भएर राज्यले के गर्नुपर्छ त भन्दाखेरि कर्नरिङ गर्नेहरूलाई पनि कारवाही गर्ने नीति ल्याउनु पर्यो र मोनिटरिङ कन्टिन्युसली हुनु पर्यो स्टक एक्सचेन्ज र धितोपत्र बोर्ड दुवैले। साथसाथै अब यो चाहिँ अब हामी कहाँ आइपिओ इस्युमा पनि
यो कर्नरिङको अलिक थप व्याख्या गरिदिनु न।
कर्नरिङ भनेको चाहिँ कस्तो भने सीमित मानिसहरू मिलेर मूल्य चाहिँ तपाईँको अत्याधिक सप्लाई दिएर मूल्य घटाइदिने, घटाएको घटाइ गरेर एकदम तल पुर्याइदिने, तल पुगेपछि अब सामान्य लगानीकर्ता अझै घट्ने भयो भनेर डराएर सबै बेच्न सुरु गर्छन्। जस्तो हिजोकै घटनामा पनि कतिपय कम्पनी त अत्याधिक घट्यो, अब त्यो डराएर मान्छेले बेचिदिन्छ, त्यही दिन फटाफट बेचिदिन्छ, किनभने उसले ब्याङ्क लोनमा ल्याएको हुन्छ, मार्जिन लेन्डिङमा ल्याएको हुन्छ, त्यो अब ऋण तिर्न सक्दिनँ कि सबै जान्छ कि भनेर बेचिदिन्छ। अब अर्कोले के हेरिरहेको हुन्छ त भन्दा त्यो कर्नरिङ गर्ने मान्छेले त्यो एकदमै तल घटाएर किनिदिन्छ, अर्को दिन एक हप्ता 15 दिनभित्र फेरि बढाएर उसले बेचिदिन्छ। त्यही भएर यसलाई चाहिँ कन्टिन्युसली मोनिटरिङ गरेन भने साना लगानीकर्ताहरू डुब्ने हुन्छन् है। त्यही भएर अब त्यसो भएर स्ट्यान्डर्ड प्रिन्सिपलहरू बनेको छ, त्यो चाहिँ फेरि लगानी बोर्डले चाहिँ पारदर्शी ढङ्गले पारदर्शी चाहिँ पोलिसीहरू चाहिँ गाइडलाइन्सहरू चाहिँ किताब मात्रै बनाउने होइन कि की पोइन्टहरू चाहिँ सार्वजनिक पनि गरिनुपर्छ कि यो गर्न हुने यो नहुने।
त्यो स्ट्यान्डर्ड प्रिन्सिपलहरू के के हुन्? त्यो अलिकति दुई चारवटा के के मात्रै।
स्ट्यान्डर्ड जस्तो अब कर्नरिङ गर्नलाई पाइँदैन, निषेधै गरेछ, मिलेर ग्रुप या समूह मिलेर खरिद बिक्री गर्न नपाइने होइन। अब घाटै खाएर पनि बेचेर चाहिँ तपाईँको अत्याधिक बेचेर तल घटाइदिने अनि फेरि किन्ने गर्छन् कि, अनि माथि पुर्याएर अनि जस्तो अहिले पछिल्लो घटना भएको थियो एउटै फाइनेन्स कम्पनीको चाहिँ अब 300-400 रुपियाँ पर्ने सेयर चाहिँ अब 2500 3000 पुगेको अवस्था थियो होइन। अब अहिले घटेर फेरि तल आयो, जसले 2500 3000मा सेयर किन्ने मान्छे त ऊ लाइफ टाइममा त्यसको रिटर्न पाउन सक्दैन। त्यही भएर त्यस्तो कुरामा चाहिँ एवारनेस चाहिँ उ गर्ने र त्यस्तो गतिविधि गर्नेलाई चाहिँ तुरुन्तै सेवरले कारवाही, जरिवाना, दण्ड सजायको व्यवस्था चाहिँ गरिनुपर्छ, त्यो भएको पाइँदैन होइन। अब साथसाथै के छ भने अब संसारभरि प्रमोटर र पब्लिक सेयर चाहिँ राखिएको भए पनि मूल्यमा भेरिएसन हुँदैन, एउटै हुन्छ मूल्यमा। जस्तो अहिले धेरै जसो ब्याङ्किङ सेक्टरको अब निजी क्षेत्र अरू हाइड्रोको पनि 3 वर्षसम्म कुर्नुपर्ने, ब्याङ्कको लाइफ टाइमै कुर्नुपर्ने, त्यसको मूल्य फरक गरिएको छ।
हजुर।
त्यो चाहिँ मलाई लाग्छ अलिकति अव्यवहारिक हो। लगानीकर्ता त लगानीकर्तै हो, आइपिओमा लगानी, सेकेन्डरी मार्केटमा लगानी गर्ने मान्छे या सुरुमा फाउन्डर भएर लगानी गर्ने त लगानीकर्ता नै हो। त्यसैले ऊ पनि सजिलैसँग बेचेर निस्किनु पाउनुपर्छ। तर मलाई के लाग्छ भने त्यो संस्थापक सेयरधनीको पनि त्यो बुक जस्तो 3 वर्षपछि खुला गर्ने होइन कि त्यसलाई चाहिँ अब के गर्नु पर्यो भन्दा एनी टाइम बिक्री गर्न पाउने गर्नु पर्यो, तर मिनिमम मानिलिनुहोस् ब्याङ्कको 35% छ भने हाइड्रो पावर या अन्य कम्पनीको पनि संस्थापकहरूको चाहिँ 35%, 40%, 30% चाहिँ संस्थापक सेयर रहने गरी खुला गरिनुपर्छ, मूल्य एउटै हुनु पर्यो।
हजुर।
तर अब त्यो चाहिँ ब्लकमा मात्रै किन्न बेच्न पाउने भनेको चाहिँ पुरानो संस्थापक एक्जिट हुन चाहन्छ भने नयाँ संस्थापक, नयाँ चाहिँ ठुलो लगानीकर्ता आएर कम्पनीलाई सम्हाल्न पर्यो। किनभने अहिले धेरैजसो हाइड्रो पावर कम्पनीहरूको के समस्या देखिएछ त भन्दा त्यो संस्थापकसँग चाहिँ चाहिने 51% सेयर नभएर एजिएमै गर्न नसक्ने है, किनभने उहाँहरूसँग मेजोरिटी सेयर छैन अनि प्रोक्सी ल्यायो अनि अर्कोले अब प्रोक्सी छैन भने फेरि त्यहीँ पनि अरू सेयरधनीहरूलाई थाहा हुन्छ नि उसँग।
कहाँबाट डिरेल्ड भएर यो चाहिँ यो लाइनमा गयो? कुनै समय क्रममा चाहिँ होइन?
न यस्तो छ, अब कस्तो छ भने यो कम्पनी यो जुन लिस्टिङ हुने, आइपिओ ल्याउने, कम्पनी स्थापना गर्ने कन्सेप्ट चाहिँ के हो भने कुनै मान्छेले एउटा उद्योग खोलेर म चाहिँ त्यो उद्योग चलाउँछु, राम्रोसँग चलाएर चाहिँ मेरो नाम दाम सबै कमाउँछु भनेर खोल्ने हो उद्योग खासमा, र राम्रो उचित मूल्य पाएको खण्डमा, बायर पाएको खण्डमा बेचेर फेरि नयाँ व्यवसाय गर्न सुरु गर्ने हो। किन त्यो अमेरिकामा पनि छ, संसारभरि छ चलन। भनेको तपाईँको गुडविल राम्रो भएपछि बजारको आइपिओ इस्यु गरे भन्दा बढी मूल्य तिरेर पनि कुनै अर्को नयाँ संस्थापक आएर किन्न सक्छ त्यो कम्पनी। अब त्यो वातावरण हुनलाई त तपाईँको हाम्रो पोलिसीहरू पारदर्शी हुनु पर्यो।
भनेको तिनीहरू ह्यान्डिक्याप छन्।
अहिले चाहिँ किन रेगुलेटरी गरेको छ, अब हाइड्रो पावरको चाहिँ 3 वर्षसम्म खोल्न नपाउने, 3 वर्षपछि खोल्न पाउने भएपछि त्यो संस्थापकहरूले के गर्नुहुन्छ त, खोलेको दिन मूल्य बढाएर बेचेर निस्किनुहुन्छ। निस्किसकेपछि त्यहाँ त संस्थापक को भन्ने नि पत्ता लाग्ने भएन।
यो अरू अरू सेक्टरको भन्दा हाइड्रो पावरको चाहिँ पृथकता केमा छ, के केमा छ?
अब हाइड्रो पावर चाहिँ के हो भन्दा हाइड्रो पावर कम्पनी एउटा हो भने त्यो हाइड्रो पावर जुन चाहिँ प्रोजेक्ट जहाँबाट विद्युत उत्पादन गरिन्छ नि, त्यो चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा सरकारले निजी क्षेत्रलाई निर्माणको समय र उत्पादन गरेर बेच्न पाउने समय सीमा तोकेर चाहिँ कन्ट्र्याक्ट गरेको हुन्छ, पिरियडिक हुन्छ।
भनेको पेरियोडिक।
र त्यसको चाहिँ अनि विद्युत खरिद गर्ने ग्यारेन्टी चाहिँ फेरि विद्युत प्राधिकरणले लिएको हुन्छ नेपालको सन्दर्भमा है। अरू देशमा पनि त्यस्तै हो, जस्तो रोडमा पनि हुनसक्छ, रेलवेमा पनि हुनसक्छ त्यो खालको पिपिपी मोडल, किनभने त्यो चाहिँ नदी र पहाड त सरकारको हो होइन, नदीको पानी सरकारको हो नि त, सार्वजनिक सम्पत्ति हो। त्यो भएर निजी क्षेत्रले निजीले चाहिँ सदाको लागि प्रयोग गर्न पाउँदैन, उसले लगानी गरे बापत मुनाफा कमाउन पाउनुपर्छ भन्ने ध्येयले निजी क्षेत्रलाई 30 देखि 35 वर्ष चाहिँ त्यो चाहिँ चलाउनलाई होइन, बिल्ड अपरेट अनि ट्रान्सफर मोडेलमा चाहिँ बुट मोडेलमा चाहिँ दिएको हो।
हजुर।
अब त्यो चाहिँ अब कतिपय हाइड्रो पावर कतिपय लगानीकर्तालाई अहिले त्यो कुरा थाहा छैन कि हाइड्रो पावर अब चाहिँ तपाईँको जस्तो झिमरुक सधैँको लागि नेसनल हाइड्रो पावरको चाहिँ हाइड्रो पावर सधैँको लागि उसैको भन्ने सोच बनाएर किनिरहनु भएको छ। त्यो कुरालाई पनि लगानीकर्ताले मेरो ख्यालमा त्यो प्रोजेक्ट कतिसम्म छ, त्यो हाइड्रो पावर कम्पनीको कतिवटा प्रोजेक्ट सञ्चालन छन् र उसको रेट अफ रिटर्न कति छ, त्यसको बुक भ्यालु कति छ, वार्षिक रूपमा कति मुनाफा दिन्छ, त्यो सबै पनि तपाईँको हेर्नुपर्छ। त्यो हेरेर अनि त्यहाँबाट त्यो मूल्य अहिलेको बजार मूल्य खरिद गर्न उचित छ कि छैन, बजार मूल्यभन्दा तल झरेको छ भने किन्ने, बजार मूल्य चाहिँ अहिले चाहिँ अब त्यसको चाहिँ अत्यधिक माथि छ भन्ने लाग्यो भने बेचेर निस्किने हो होइन। त्यो भएर खरिद गर्दा र बेच्दाखेरि चाहिँ लगानीकर्ताले ध्यान दिन यो कुरा जरुरी छ भने नेपाल सरकारको रेगुलेटरी अथोरिटीले पनि फेरि त्यो अवैधानिक काम भएको छ कि छैन भनेर चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार जुन स्ट्यान्डर्ड प्रिन्सिपल छन् त्यो अनुसार चाहिँ मोनिटरिङ चाहिँ गर्नुपर्छ। त्यो चाहिँ गरेको पाइएको छैन। साथसाथै अन्तर्राष्ट्रियमा चाहिँ हाम्रो हामी सँगसँगै खोलेको जुन चाहिँ तपाईँको इन्डियाको सेबी, हाम्रो चाहिँ सेबन धितोपत्र बोर्ड चाहिँ सँगसँगै खुलेको, तर उसले चाहिँ थुप्रै नियमहरू विनियमहरू बनाएर तपाईँको स्टक एक्सचेन्जको लागि रेगुलेटरी खरिदकर्तालाई, सेलरलाई विभिन्न किसिमको इन्स्ट्रुमेन्टहरू, सर्ट सेल भयो, डेरिभेटिभहरू भयो होइन, ती कुरा चाहिँ उसले चाहिँ सबै तयारी गरेको अवस्था छ होइन।
हजुर।
साथसाथै अब यो कमोडिटी एक्सचेन्ज भयो, मेटल एक्सचेन्ज भयो, हामी कहाँ पनि कमोडिटी एक्सचेन्ज र मेटल एक्सचेन्जको चाहिँ कानुन बनिसकेको छ। तर के भयो त भन्दाखेरि चुक्ता पुँजी एकदमै मलाई लाग्छ धेरै भएको कारणले गर्दा त्यो चाहिँ मेटल एक्सचेन्ज खोल्नलाई, कमोडिटी एक्सचेन्ज खोल्नलाई चाहिँ त्यो चाहिँ प्राइभेट सेक्टर चाहिँ आकर्षित नभएको देखिन्छ। यही हो।
अब केही कि प्राइम सेक्टरका चाहिँ आफ्ना अलिकति पेकुलियर अथवा चाहिँ अलिक फरक विशेषता चाहिँ बोकेका, अब त्यो सेक्टरले चाहिँ अलिकति त्यो सेक्टरको फरक विशेषता बोकेका कुराहरू सेयर गर्न मिल्ने छ भने बताइदिनु।
नै अब जस्तो के छ भन्दाखेरि अब ब्याङ्किङ सेक्टर पनि सरकार आफैले गरे नसकेपछि निजी क्षेत्रलाई दिएको हो होइन। सो ब्याङ्क त्यही भएर टाइट रेगुलेसन गरिएछ। बिमा सेक्टर पनि सरकारले टाइट रेगुलेसन
अलिकति एनामोली, अलिकति पेकुलियर टाइपको, ठिक छ, यो ब्याङ्किङ जस्तो होइन।
हो। त्यसै गरी अब के छ भन्दाखेरि नेपालमा चाहिँ बाहिर रेगुलेसन राम्रो छ, अनि त्यसपछि तपाईँको ट्रेड गर्न पनि सजिलो छ होइन। अहिले पनि मार्जिन लेन्डिङ चाहिँ नेपालमा पनि आइसकेको छ। तर के छ भने नेपालमा चाहिँ अब बाहिर अब जस्तो मैले बम्बईमा मैले पढ्दाखेरि के पाएको थिएँ भन्दा जस्तो डेभेन्चर, कन्भर्टिबल डेभेन्चर चाहिँ 10 रुपियाँ फेस भ्यालु, 1000 रुपियाँको करिब फेस भ्यालु हुन्थ्यो त्यहाँ। सेयर चाहिँ 10 रुपियाँ हुन्छ इन्डियामा, हामी कहाँ 100 रुपियाँ छ। त्यो 1000 रुपियाँको चाहिँ डेभेन्चर चाहिँ कन्भर्टिबल डेभेन्चर भनेको अब 1000 रुपियाँले 10ले भाग गर्दा भनेको 100 किता सेयर पाउने भयो लगानीकर्ताले। त्यो चाहिँ किनभने सुरुमा पैसा उठाउँदाखेरि 80 तपाईँको 800मा 900मा पनि उनीहरूले चाहिँ डेभेन्चरहरू चाहिँ बेच्ने गर्थे। अब नेपालमा चाहिँ के छ भन्दाखेरि आइपिओ इस्यु गर्दाखेरि अब प्रमोटरले चाहिँ नाफामा गएको कम्पनी चाहिँ नाफा हुने, नाफा भएको आधारमा भविष्यमा नाफा कमाउनेको आधारमा प्रोजेक्सन गरेर प्रिमियममा बेच्न पाउने, तर घाटामा गएको जसको चाहिँ 30 70 रुपियाँ 50 रुपियाँ बुक भ्यालु भएको सेयर पनि 100 रुपियाँमा नै पब्लिक इस्यु गर्ने व्यवस्था जुन धितोपत्रले अँगालिरहेछ त्यो मलाई लाग्छ अव्यवहारिक छ। त्यसले गर्दाखेरि चाहिँ साधारण लगानीकर्ताको पैसा फसिरहेछ, उनीहरूमाथि चिटिङ भएको जस्तो लाग्छ मलाई। किनभने लगानीकर्ताले बढी लगानी गर्दा खर्च देखाएर त्यसको मूल्य बुक भ्यालु उसको एकदमै कम छ होइन।
हजुर।
अब 60 रुपियाँ उसले लगानी गरेको ठाउँमा अनि साधारण लगानीकर्तालाई चाहिँ 100 रुपियाँमा बेच्ने भनेपछि त ऊ 40%को डिफ्रेन्स आयो नि होइन। 45 भनेको 60को 100 हेर्नुहोस् होइन, 40भन्दा नै बेसी हुने हो झन्डै 40% नै भनौँ, 40%देखि 50%को चाहिँ 30% बढी महँगोमा चाहिँ आम नागरिकले किन्ने भयो। त्यो भएर राज्यले के गर्नु पर्यो भने रेगुलेटरी अथोरिटीले नाफामा गएको सेयरलाई जसरी प्रिमियममा बेचिन्छ भने पारदर्शी गरेर, त्यसै गरी घाटामा गएकोलाई पनि पारदर्शी त्यही फर्मुला प्रयोग गऱ्यो भने त उसको वास्तविक बजारमा बेच्न सक्ने मूल्य त आउँछ नि। त्यो आधारमा लिस्टिङ गर्ने, साथसाथै आइपिओ प्रोसेसमा जाने, साथसाथै यो नाफा कमाउन सक्दैन है भनेर लो रेटिङ दिने गऱ्यो भने लगानीकर्ता डुब्ने सम्भावना हुँदैनन्। अहिले कतिपय हाइड्रो पावरहरू डुब्ने स्थितिमा पुगेका छन्, कतिपय कम्पनी चल्नै नसक्ने स्थितिमा छन्, अरू सेक्टरका पनि हेर्नुहोस् है।
हजुर।
अब त्यही कुरा चाहिँ पब्लिक इस्यु भएको छ चाहिँ अब कति अब केही त डुबिसके पनि भृकुटी कारखाना डुबेकै छ होइन, श्रीराम सुगर मिल डुबेकै छ। अब त्यो भएर के हुन्छ, लगानीकर्ताले चाहिँ अब डुब्नै हुँदैन, संसारमा पनि त डुब्छ नि भन्ने कुरा छ। त्यो भएर लगानीकर्ताले एउटै कम्पनीमा सबै सेयरहरू किन्न हुँदैन, 8-10 वटामा 12 वटामा कम्तीमा किन्यो भने डुब्ने सम्भावना कम हुन्छ।
हजुर। अब यो नेचुरल र आर्टिफिसियल ग्रोथलाई आइडेन्टिफाई गर्ने चाहिँ तौर तरिकाहरू के के हुन्छ?
अब जस्तो अब तपाईँको अब जस्तो
इन्डिकेटरहरू, सूचकहरूलाई हेरेर यो चाहिँ आर्टिफिसियल हो अथवा यो चाहिँ नेचुरल हो।
अब जस्तो अब कुनै पनि तपाईँको वस्तुको मूल्य छ नि, जस्तो अहिले भनौँ न, अब कुनै पनि सेयरको मूल्य चाहिँ अहिले पब्लिक इस्यु 100 रुपियाँमा भयो मानिलिनुहोस्, 100 रुपियाँको बढेछ भने 6 महिनामा 200 होला, 300 होला, 2500 त हुँदैन नि होइन। अब त्यसलाई चाहिँ मलाई लाग्छ धितोपत्र बोर्डले चाहिँ अलिकति सिरियसली लिएर म्यानेज गर्नुपर्छ होइन।
भनेको नेचुरल होला, टाइम ल्याप्सेस एउटा प्राइम फ्याक्टर हो।
हो, टाइम पनि चाहियो, कति समयसम्म हुने होइन। अब एक महिनामै तपाईँको यहाँ त 2500 पुगिरहेछ होइन, अनि त्यो फेरि घटेर त 300-400मा आउँछ। भनेपछि लगानीकर्तालाई एवारनेस पनि गर्नु पर्यो, त्यस्तो खालको गतिविधि गर्नेलाई कारवाही पनि गर्नु पर्यो, किनभने त्यो अब्सोल्युटली कर्नरिङ भएको देखिन्छ कि त्यहाँ होइन। अब अहिले पनि सानो सानो कम्पनी आइपिओ इस्यु भइरहेछन्, अब त्यो चाहिँ तपाईँको 100 रुपियाँमा 400 रुपियाँमा इस्यु भएको कम्पनी अहिले 3000 3500 पुगिरहेछ होइन। भनेपछि त कोही त डुब्छ नि त त्यहाँ होइन, डुब्ने भने त नेपाली नै डुब्ने होला नि होइन। त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ भने साथसाथै नेपाली बजारलाई पनि अन्तर्राष्ट्रिय क्षेत्रमा ओपन गरिदिनुपर्छ मलाई लाग्छ। किनभने जस्तो दुबईले गर्न सक्छ भने हामीले किन गर्न नसक्ने, युएले गरिरहेछ होइन, ओपन मार्केट गरिरहेछ, कतारले गरिरहेछ होइन, भारतले पनि पार्सियल्ली ओपन गरेछ। किनभने मार्केट ओपन गऱ्यो भने सुरुमा केही मानिसहरू फस्ला, तर बिस्तारै सिक्दै गएपछि त बजार चाहिँ एउटा म्याचुरिटीमा जान्छ नि त, के गर्नुहुन्छ के गर्नु हुँदैन। अनि डलर पनि नेपालमा आउँछ, थप लगानीकर्ता पनि आउने हुन्छ। बजारलाई मलाई नेपालमा अरूलाई विदेशीलाई भनौँ न ओपन गर्नुपर्छ। अहिले हामी कहाँ डलर रिजर्भ बढेर गएको छ, तर यहाँ सेयरमा हामी जस्तो ट्रेड गर्न जानेको अब विशेषज्ञता हासिल गरेका मान्छेहरूले चाहिँ अन्तर्राष्ट्रिय बजारमा हामीले लगानी गर्न पाउँदैन।
अनि यो इन्टरनेसनलमा ओपन नगरेको चाहिँ अहिले दिएको लजिक चाहिँ के हो?
हामी कहाँ डलरको अभाव हुन्छ अनि त्यहाँ लगानीकर्ताहरू डुब्छन् भन्ने कुरा चाहिँ हो खासमा, होइन। त्यसले के गर्दा विदेशी करेन्सी हामी कहाँ आएन, हामी टेक्निकल्ली नआए पनि हाम्रो मान्छेले प्रयोग गर्न पाएन, नेपालीले पढ्यो पढ्यो अनि व्यवहारमा लागु हुँदैन, होइन। त्यो भएर यो के छ भने सर्टेन लिमिटसम्म, जस्तो अहिले विदेश जानेलाई $2500 दिइन्छ भने अब सुरुमा सरकारले वार्षिकमा ल अहिले अनि कति 10,000सम्म विदेशमा लगानी गर्न पाउने भनेको छ। अब कुनै मान्छे सेयर ट्रेडर्स गर्छु भन्छ, विशेषज्ञता हासिल गरेको छ, त्यही विषयमा ग्रेजुएट गरेको छ, होइन, भने त्यसलाई चाहिँ 10,000सम्म नेपालमा चाहिँ लगानी गर्न दिँदा त भएन
त्यो त यसको इनिसिएटरहरूले चाहिँ ह्याम्बरिङ पनि त गर्न नसकेको होला, त्यो अथोरिटीको मात्र कुरा होइन।
न। यहाँ के समस्या छ भने मैले जाने छैन भने त्यो मैले किन म फस्ने, किन गर्ने भन्ने छ के। जस्तो कि अब यो क्रिप्टो करेन्सी चाहिँ माइनिङको लागि त्यो बेला ठुला कम्पनीहरूले विभिन्न देशमा ठाउँ खोजिरहेको थिए। आइसल्यान्डले तपाईँको त्यहाँ के छ भने त्यो ज्वालामुखीबाट तातो पानी तातो बाफ आउँछ, त्यसबाट इलेक्ट्रिसिटी उत्पादन हुन्छ, ठाउँ चिसो छ, त्यो भएर त्यहाँ थुप्रै तपाईँको डाटा सेन्टर र डाटा माइनिङ सेन्टरहरू खुले कम्पनीहरू, होइन। अनि त्यसै गरी अब आजको मितिमा हामी कहाँ चाहिँ अब चार्टर्ड एकाउन्टेन्ट चाहिँ हाम्रो गभर्नर हुनुहुन्थ्यो, होइन, मैले नाम भनेन, अब यति भने सबैले बुझ्ने कुरै हो। अब उहाँको पालामा के भयो त भन्दाखेरि नेपालले चाहिँ डाटा माइनिङ जुन क्रिप्टो करेन्सी माइनिङलाई चाहिँ ब्यान गर्यो, पढ्न, अध्ययन गर्न, पढाउन र समेत ब्यान गर्यो। त्यसको गतिविधि कुरा गर्न पनि नपाउने, नेपालीले विदेशमा लगानी गर्न पनि नपाउने र यहाँ पनि नदियो।
त्यसको लजिक के हो? ब्यान गर्नेको लजिक
नेपाली यो चाहिँ पछि चिटिङ हुन सक्ला, मान्छेहरू फस्लान् भन्ने नै हो। तर त्यसको ठिक उल्टो
गर्दैनन् भन्ने आधार के हो यहाँले भन्न खोजेको?
हजुर
मान्छे चिटिङ नहोलान् भन्ने यहाँको पनि त क्लेम होला, त्यस कारणले त खुला गर्नुपर्छ भन्ने भयो।
खुला गरेपछि त सिक्छ नि त, सिकेपछि उसले यतिसम्म गर। अब कुनै मान्छे अब परबाट हाम फाल्न खोज्छ भने कसले रोक्न सक्छ र? सक्छ? अब कुनै मान्छे आत्महत्या गर्छ भने
आफ्ना नागरिकहरूलाई जानी जानी जोखिममा चाहिँ जान दिनुहुन्न भन्ने राजनैतिक होइन राज्यको दायित्व पनि त होला नि।
अब भारतले खुला गरिरहेछ, दुबईले खुला गरिरहेछ, सिङ्गापुरले खुला गरेर त सिङ्गापुर बनायो होला, ढोका बन्द गरेर त सिङ्गापुर बनाएको छैन नि।
हजुर।
त्यहाँका मान्छेले अन्तर्राष्ट्रिय मार्केटमा कारोबार गर्न पाएर खुला भएर ट्रेड जसले जेमा चाहिँ अध्ययन गर्छ त्यसले अन्तर्राष्ट्रिय बजारमा सिधै ट्रेड गर्न कारोबार गर्न पाएको कारणले सिङ्गापुर बनायो हो नि त आज, होइन। अब भुटानले चाहिँ त्यही कुरा चाहिँ के गर्यो, डाटा माइनिङ गर्न दियो, कारोबार गर्न दिएन भुटानमा। हेर्नुहोस् है, अब भारतले चाहिँ अब सर्टेन चाहिँ तपाईँको ट्याक्स लगाएर दियो, व्यापार कारोबारीले गर्न पाउने, इन्डिभिजुअल ट्रेडर्सले पनि क्रिप्टोमा लगानी गर्न पाउने भयो। आज भुटानको चाहिँ तपाईँको जिडिपीमा 30 देखि 40% कन्ट्रिब्युसन चाहिँ तपाईँको डाटा यो चाहिँ क्रिप्टो करेन्सी माइनिङबाट भइरहेछ। लगभग आजै बिहानै मैले डाटा हेरेको थिएँ, $1.3 बिलियन वार्षिक चाहिँ उसको जिडिपीमा कन्ट्रिब्युसन हुँदो रहेछ। त्यो भनेको नेपाली रुपियाँ 17-18 अर्ब हुन्छ है। त्यत्रो चाहिँ भुटानले कमाइरहेछ, होइन। हामी चाहिँ के गरेछौँ, ढोका बन्द गरेछौँ, न त हाम्रो मान्छेले स्किल सिक्न पायो त्यो कुरा, किन पढ्न पनि नपाउने, पढाउन पनि नपाउने, होइन।
अनि यहाँ हाम्रो नेपालको हकमा डाटा माइनिङको प्रोस्पेक्ट चाहिँ कति देख्नुहुन्छ यहाँले?
अब कस्तो छ भने पहिले कुरा त सरकारले त्यो डाटा भन्दा पनि क्रिप्टो करेन्सी माइनिङ र data centre, data centre चाहिँ मैले हजुर त्यो जस्तो तपाईँको हामी कहाँ अब ठुल्ठुला कम्पनीहरू आयो भने त 100 मेगावाट त एउटै डाटा सेन्टरले चाहिँ तपाईँको कन्जम्सन गरिदिन्छ।
data centre, यो नेचुरल कुलिङको पनि कुरा गर्दै हुनुहुन्छ।
जुन चाहिँ हाम्रो सरकार चाहिँ अहिले विद्युत चाहिँ बेच्नलाई भागा भागा कहिले भारतसँग कुरा गरिरहेछ, कहिले बङ्गलादेशसँग, बुझ्नु भएन। यदि हामी कहाँ data centre, data mining centre खोलिदियो भएदेखि त यहीँ नेपाली रोजगारी पनि पाउँथे, टेक्नोलोजी पनि सिक्थे।
होइन, यसलाई चाहिँ रिसर्च पनि हुनु पर्ला, सर्वे हुनु पर्ला, यत्तिकै चाहिँ यो कुरा गरेर मात्र हुन्छ होला?
यो होइन, डाटा सेन्टर त हो, सर्वे भन्दा नि पोलिसी नै बनाएको छैन लगभग नेपालमा डाटा सेन्टरको लागि लगभग राम्रो पोलिसी बनाएको छैन।
सर्वे भएको छ? होइन, पहिला त सर्वे हुनु पर्ला नि।
सर्वे गर्नु परेन।
सर्वे नगरिकन एकैचोटि गर्नु ठिक हो त?
यसमा कस्तो छ भने डाटा सेन्टरको लागि त तपाईँको इन्फर्मेसन टेक्नोलोजी हो। जस्तो अब हाम्रो चाहिँ अहिलेको यो चाहिँ टेलिकम कम्पनीहरूले पनि लगानी गर्न सक्छ त्यसमा, हाम्रैमा पनि।
कुन रेन्जको लगानी चाहिन्छ मोटामोटी?
यो चाहिँ यो सानो अब भनौँ न अब 1 मेगावाट आफ्नै देशको लागि चाहिने 1-2 मेगावाट विद्युत कन्जम्सन गर्ने सानो सानो पनि हुन्छ।
यतिबाट चाहिँ स्टार्ट गर्न सकेन भने
तर अब जस्तो एमाजोन जस्ता, अब माइक्रोसफ्ट जस्ता ठुल्ठुला कम्पनी आयो भने त उनीहरूले त 100 मेगावाट विद्युत एउटै कम्पनीले कन्जम्सन गरिदिन्छ। त्यो त वेयर हाउस जस्तो न हो डाटा सेन्टर भनेको, किनभने उनीहरूसँग इक्विपमेन्ट राखेको हुन्छ, सफ्टवेयरहरू राखेको हुन्छ, हार्डवेयरहरू राखेको हुन्छ, बिल्डिङ हुन्छ होइन, त्यहाँ सुरक्षा दिने हुन्छ। अनि टेक्निकल मान्छेहरू त्यो सम्बन्धी जानेको मान्छे त्यहाँ केही स्टाफहरू राख्नुपर्ने भयो।
अब नेपाल जस्तो चाहिँ त्यहाँ कुनै हाइड्रो खोलेपछि 10% सेयर पहिले चाहिँ त्यो केही नगरेकालाई चाहिन्छ, यस्तो ठाउँमा त चुनौती सेक्युरिटीका पनि छन् नि, के भन्नुहुन्छ?
यसमा त सरकारले पोलिसी बनाउनु पर्यो, सबै पार्टीहरूको म्युचुअल कन्सियस हुनु पर्यो। नेसन बनाउँछु भनेर उहाँहरू पोलिटिक्समा आउनु भएको छ भने कन्सियस त गर्नु पर्यो नि होइन। राजनीति गर्ने भनेको सेवा हो। चाणक्यले त के गर्थे अरे भन्दाखेरि राज्यको काम गर्नुन्जेल राज्यको तेलबाट बत्ती बाल्थे, आफ्नो किताब पढ्न पऱ्यो भने राज्यको बत्ती निभाएर अनि आफ्नो दियो बाल्थे, आफ्नो पैसा खर्च गरेको। त्यही भएर हामी कहाँ किन पोलिटिकल पार्टीहरू असफल भएको त? कारण त्यही हो। किन भन्दा उद्योग व्यवसायलाई उद्योग गर्न नदिने, नाम पनि कमाउँछु भन्ने अनि सेवा गर्छु भनेर जाने, तर उतापट्टि लुट मचाइदिने होइन। त्यसको प्रतिफल चाहिँ आम नागरिकले भोगिरहेछन्, युवाहरूले भोगिरहेछन्, देशमा बेरोजगारी बढेको छ। मूल कारण के भन्दा हामी विश्व परिवेश कतातिर गइरहेछ, अरू देशले के विकसित राष्ट्रले के गरिरहेछन्, त्यसको लागि अध्ययन अनुसन्धान गर्न त एउटा विभाग खडा गर्न पर्यो, त्यसलाई बजेट छुट्याइदिनु पर्यो, IT सेक्टरमा विभिन्न सेक्टरमा अध्ययन अनुसन्धान हुनु पर्यो नि। यो बहुदल आइसकेपछि त तपाईँको हामी कहाँ कृषि अनुदान पनि हुन छोडिसक्यो। त्यो पहिले त
अब यो डाटा माइनिङ वा क्रिप्टो माइनिङको यहाँले जुन कुरा गरिरहनु भएको छ त्यसका राम्रो पक्ष मात्र होइन, त्यसका चाहिँ च्यालेन्जेसहरू पनि होला नि त, चाहिँ त्यसको छैन?
डाटा माइनिङ, अब यस डाटा जुन क्रिप्टो करेन्सी माइनिङ गर्न दिएर नेपालमा ट्रेड गर्न दिएन भने पनि त्यो अब विदेशी लगानीकर्ताहरू या नेपाली लगानीकर्ताहरू पनि आउन सक्छ। त्यसले के हुन्छ त भन्दाखेरि विद्युत कन्जम्सन यहीँ हुने भयो, रोजगारी यहाँकोले पाउने भयो, यहाँकोले ट्रेड भुटानले आफूलाई आफ्नो देशको नागरिकलाई ट्रेड गर्न नदिए पनि कमाइरहेछ त होइन। ट्रेडलाई सर्टेन क्राइटेरिया बनाएर खोल्दा पनि भयो होइन, $1000सम्म लगानी गर्न सक्न पाउने कि कतिसम्म पाउने मान्छेले ट्राई त गर्छ नि त। त्यसै गरी अब डाटा सेन्टरको लागि त तपाईँको उसलाई त जमिन चाहियो, अनि त्यहाँ चाहिँ वेयर हाउस जस्तै बिल्डिङ खडा गर्छ, इक्विपमेन्ट राख्छ। जस्तो टेलिकमको बिल्डिङ छ, टेलिकमको चाहिँ टेलिफोन सम्बन्धी मेसिनरी इक्विपमेन्ट छ, त्यस्तै त्यहाँ हुन्छ होइन। कुलिङ सिस्टमहरू लगाउनुपर्छ भनेपछि चिसो ठाउँमा लगायो भने त त्यो मेसिनहरू त कम कुलिङ पनि त कम गर्नु पऱ्यो नि त। हिमाली क्षेत्रमा त्यो एउटा राम्रो सुरक्षित ठाउँमा गऱ्यो भने त उसको कुलिङ कस्ट पनि त घटेर जान्छ। त्यो भएर त्यो कुरामा चाहिँ सरकारले मलाई लाग्छ अहिलेको सरकारले ध्यान दिएर चाहिँ पाइला चाल्नुपर्छ जस्तो मलाई लाग्छ।
यो ग्लोबल्ली कम्पिटेन्ट हुन र ग्लोबल्ली ओपन अप गर्नलाई सर्टेन केही फन्डामेन्टल कुराहरू रितहरू पुर्याउनु पर्ने हुन्छ होला नि त, त्यस्तो कुरा पनि त कुनै फाउन्डेसनहरू अझै बाँकी रहेका कुराहरू गर्नुपर्ने त्यस्तो के देख्नुहुन्छ?
होइन, नेपाल लिबरलाइजेसन पोलिसीमा गइसकेको छ। 1985 पछि नै लिबरलाइजेसनमा गएको, ओपन मार्केटमा हामी जान्छौँ भनेर घोषणै गरेर गयो होइन। समस्या के भयो भन्दाखेरि नीति निर्माण गर्न पर्ने भएन, त्यो जानेको मान्छे त्यहाँ जान सकेन क्या पार्लियामेन्टमा होइन।
नीति नै भएन। म त नीतिभन्दा पहिले त
रेगुलेटरी अथोरिटीमा पनि सीमित नलेज भएको काम चलाउ मान्छेहरू गए। अब
नीतिभन्दा पहिला त सर्वे रिसर्चहरू चाहिँ महत्त्वपूर्ण हुन्छ होला नि, के लाग्छ यहाँलाई?
रिसर्चमा पनि खर्च गर्नु पर्यो, तर अरूले गरिसकेको मान्छे कुराहरू त हेरेर हामीलाई त्यो काम गर्न धेरै समय लाग्दैन नि होइन। डाटा सेन्टर सम्बन्धी त पढेको त हाम्रो यहाँ मास्टर डिग्री गरेर त यहाँ फुटपाथमा कति हाम्रो नेपाली युवाहरू नै छन् नि त, बेरोजगार भएर बसेको अवस्था छ नेपालमा होइन। ती मान्छे यहाँ चाहिँ काम नपाएर अब तपाईँको कोरियामा, जापानमा अरूमा मजदुरी गर्न जानुपर्ने स्थिति छ नेपालीहरूको।
हजुर।
भनेपछि तिनीहरूले त केहीले त रोजगारी पाउँथे, सबैले नभए पनि होइन, सिक्ने मौका पाउँथे होइन। जस्तो अब ताइवान पनि त एकदमै अब सेकेन्ड वर्ल्ड वारसम्म त गरिब देश हो नि त्यो होइन। त्यो चाहिँ चाइनाको मान्छे भागेर सुरु गरे हो नि त टापुमा। अब आज चाहिँ उनीहरूले चाहिँ भनौँ न त्यो यो चाहिँ सेमी कन्डक्टरमा चाहिँ रिसर्च गरे, एउटै प्रडक्ट उनीहरूले डेभलप गरे। विश्वको चाहिँ तपाईँको चाहिँ 60% मार्केट चाहिँ अहिले चाहिँ ताइवानले कब्जा गरिराखेको अवस्था छ। तपाईँ हामीले प्रयोग गर्ने मोबाइल, हामी चढ्ने गाडी, प्लेनमा परेको भने त्यो चाहिँ अब चाहिँ अहिले मिसाइलहरूमा सबै चिपहरू चाहिँ कसले बनाउँछ त भन्दा ताइवानले बनाउँछ।
चिप्स।
भनेपछि धेरै पैसा खर्च गर्दैमा पनि त्यो नयाँ कुरा हुने होइन कि, तर सरकारले रिसर्चमा कन्टिन्युसली खर्च गर्यो, युवालाई त्यसलाई उसको क्यारियरको रूपमा डेभलप गर्ने विश्वास दिलाउन सक्यो भने त होइन त्यो गर्न सक्छ नि। जस्तो नास्टले एउटा चाहिँ के गर्न खोज्यो भन्दाखेरि यो हाइड्रो पानीबाट हाइड्रोजन ग्यास बनाएर गाडीमा प्रयोग गर्नको लागि चाहिँ रिसर्च सुरु गर्यो। अनि त्योभन्दा बढी स्यालेरी कसले दियो? अब पछि काठमाडौँ युनिभर्सिटी गरे। त्यो इन्जिनियर चाहिँ कहाँ सर्नुभयो? काठमाडौँ युनिभर्सिटीमा सुरु गर्नलाई सर्नुभयो। त्यहाँ पनि अनि उहाँलाई सन्तोषजनक अनि त्यो काम गर्ने रहेछ, जाने रहेछ भनेपछि चाइनाले लियो उहाँलाई, यहाँ छोडेर चाइना जानुभयो।
अब यहाँलाई मैले बिचमा उठाएको सवाल ग्लोबल एस्पेक्ट र यो नेसनल एस्पेक्टको कन्ट्रास्टको कुरा गरेको थिएँ।
हेर्नुहोस्,
हामीले अलिकति यो नेसनल कन्टेक्स्ट कुरा गऱ्यौँ, अलिक ग्लोबल एस्पेक्ट क्यापिटल मार्केटको।
ग्लोबलमा के छ भन्दाखेरि अब यो चाहिँ मैले अघि पनि भने सेयर बजार चाहिँ अहिले तपाईँको नेपालमा चाहिँ डलर एकाउन्ट खाता खोलेर विदेशमा ट्रेड गर्न नपाउने भएर हामीले गर्न पाइरहेको छैन नेपालीहरूले, होइन। अब सीमित चाहिँ दिनुपर्छ भन्ने मेरो मान्यता हो। भने नेपालीहरूको नेपालको सेयर मार्केटमा पनि विदेशमा बसेको मान्छेले लगानी गर्न पाउने गरे भने त तपाईँको चाहिँ मोनिटरिङ गरेर कन्ट्रोल गऱ्यो भने चाहिँ त लगानी त बढ्ने भयो नि त सेयर बजारमा। त्यो भएर त्यो चाहिँ खुला गर्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, किन दुबईले त गरिरहेछ, युएईले गरिरहेछ, उसलाई त फरक परेको छैन। भनेपछि पोलिसी बनाएर लगानी कसरी आउने, लगानीको वातावरण बनाउने त राज्यले हो, होइन। दुबईले सके, युएईले गर्न सकेको छ भने नेपालले किन नसक्ने, होइन। नेपालले पनि त्यो किसिमको पोलिसी ल्याउनु पर्यो, त्यो खालको वातावरण बनाउनु पर्यो, होइन। उद्योग धन्दालाई चल्न दिन पर्यो, आगो लाउन भएन, होइन।
हजुर।
सत्ता प्राप्तिको लागि कतिपय कुरा कन्डिसन त हामीले चाहिँ म्यानेज गर्नु पऱ्यो नि, हाम्रो डिसिप्लिन पनि हामीले म्यानेज गर्नु पऱ्यो नि देश बनाउनको त, होइन।
हजुर। अब हजुर कार्यक्रमको अन्त्यतिर यहाँसँग भएका आफ्नै सवालहरू केही छन् भने सवालहरू बताइदिनु न।
त्यही त मलाई चाहिँ के लाग्छ भने जस्तो यो चाहिँ डाटा सेन्टरको लागि चाहिँ सरकारले पोलिसी बनाएर विद्युत नेपालमै कन्जम्सन गर्ने वातावरण बनाउनुपर्छ, होइन। त्यसै गरी यो क्रिप्टो करेन्सी सम्बन्धी क्रिप्टो माइनिङको सेन्टरहरू पनि नेपालमा खोलिनुपर्छ, सेयर बजारलाई खुला गर्नुपर्छ। हामी कहाँ डलर रिजर्भ बसिरहेछ, सरकारले लगानी गर्ने ठाउँ पाइरहेको छैन भनेपछि त्यो सम्बन्धी जानकार मान्छेले डलरमै म चाहिँ इन्टरनेसनल मार्केटमा सेयर ट्रेड गर्छु भन्छ भने पाउनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, त्यस भएर त्यो भएर सेयर बजार भाइब्रेन्ट हुन्छ। साथसाथै के छ भने सरकारले छुट्टै या ब्याङ्कहरू मिलेर यो भेन्चर क्यापिटल अलि लार्ज स्केलको भेन्चर क्यापिटल ल्याएर नयाँ खालको क्षेत्रमा त्यो विशेषज्ञ युवाहरू, दक्ष जनशक्तिले बढीले रोजगारी पाउने पब्लिक लिमिटेड कम्पनीहरू चाहिँ विभिन्न क्षेत्रमा खोल्ने वातावरण बनाउनुपर्छ भने राज्यले पनि के गर्नु पर्यो, यातायातमा मल्टी मोडल तपाईँको ट्रान्सपोर्टेसन सिस्टममा जानु पर्यो। खालि छिमेकीको गाडी किन्नको लागि बाटो कालोपत्रे बाटो मात्रै गरेर चाहिँ मलाई लाग्छ देशको विकास हुँदैन।
अन्तिममा जाँदा जाँदै मैले यहाँलाई सोध्न छुटाएर आफैले केही भन्न खोजेको विषय छ भने भनिदिनु न।
त्यही मैले यही नै हो भन्न खोजेको, किनभने अहिले चाहिँ भनौँ न अब पैसा ब्याङ्कमा जम्मा भइरहेछ, होइन।
ठिक छ।
हामी कहाँ अब रेलवे प्रोजेक्ट डिपिआर तयार भएको छ वीरगञ्ज काठमाडौँ, तर त्यो सुरु गर्न सकेका छैन, होइन। त्यहाँ लगानी गऱ्यो भने त रोजगारी सिर्जना हुन्छ नि। साथसाथै अब डाटा सेन्टरहरू ल्याउने, IT सेक्टरमा नयाँ के भइरहेछ, अहिले एआई आएछ, एआईबाट नेपाली युवाले कसरी कमाउन सक्छन् त्यसको लागि लाभ लिन सक्छन्।
लाभ लिन सक्छ।
त्यसै गरी हामीले चाहिँ त्यो नयाँ आएको विश्वमा नयाँ परिवर्तन आएको आधारमा युनिभर्सिटीमा कलेजमा पनि कोर्सहरू चाहिँ परिवर्तन गर्दै जानुपर्छ। हामी कहाँ 20 वर्ष पुरानो कोर्सहरू छ म्यानेजमेन्टमा, आइटीमा, सबैमा, जसले गर्दा त्यो मान्छेले चाहिँ त्यो चाहिँ अहिलेको बजारको अवस्था अनुसार उसले चाहिँ आफूलाई सेल गरेर काम गरेर कमाउन सक्दैन। अहिले फ्रिलान्सकै जबहरू पनि थुप्रै, इङ्ग्लिस राम्रो छ, कुनै क्षेत्रमा दक्ष छ भने विभिन्न क्षेत्रमा फ्रिलान्स गरेर पनि आफ्नो रोजगार सिर्जना चाहिँ आफै गर्न सक्ने विश्व वातावरण बनाएको छ। त्यसमा चाहिँ अब जस्तो पाकिस्तानमै फेरि अहिले चाहिँ आइटीमा ठुलो व्यापार उसले गर्छ पाकिस्तानले, हेर्नु त्यहाँको युवाहरूले, नेपालले सकिरहेको अवस्था छैन। त्यसको लागि चाहिँ राज्यले इन्करेज गर्नुपर्छ, त्यो भयो भने बढी से बढी रोजगारी सिर्जना देशमै हुन्छ, होइन। अनि सरकारले चाहिँ यो युवालाई रोजगारी हुने खालका पब्लिक लिमिटेडमा हाल्न पर्यो। गाउँमा कालोपत्रे गर्नलाई, बाटो खन्नलाई भनेर चाहिँ कनिका सरे चाहिँ छर्न भएन केही वर्ष। त्यो गाउँको विकास गर्नलाई त्यहीँका वडाकारलाई नगरपालिकाले दिनु पर्यो। सांसदज्यूले के गर्नु पर्यो, यस्तो खालको पोलिसी बनाउनु पर्यो कि जसले गर्दा ठुला आयोजना आओस्, ठुला उद्योगहरू आउन्, त्यहाँ चाहिँ युवाहरूले रोजगारी पाउन्। मेरो भन्ने यही नै हो।
यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँले लिएको विचारले सबैलाई लाभ पुगोस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर रमेश कुमार भन्डारी, अर्थ तथा वित्त विशेषज्ञ। उहाँसँग आज पुँजी बजार केन्द्रित कुराकानी एउटा फरक शैलीमा र एउटा रसमय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।